खानु इज्जतले बस्नु भनेको ठुलो।
एहे, मलाई लाइटर अब यहाँ छ कि छैन लाइटर?
लाइटर के?
त्यही ग्यासको लाइटर भइहाल्छ।
ए, बाल्नलाई?
अँ, बाल्नलाई।
ल।
त्यही ग्यासको लाइटर जुन भए पनि हुन्छ।
अनि दिइरहेको छु।
मैले बिर्सेछु।
झिल्का आउने बित्तिकै आइरहेको छ।
मलाई त्यस्तो लाग्छ, किनकि मैले सिकाएँ पनि धेरैलाई, धेरैलाई मैले सिकाएँ पनि। अर्को फिल्टर लाउनु पर्ने हुन्छ, त्यसैले यो फिल्टरलाई झिकेर अनि क्लिनिङ गर्नुपर्ने हुन्छ। त्यसैले त्यो फिल्टर निकालेर अर्को फिल्टर लाउनै पर्छ है त। यो चाहिँ भित्रको पाइप सिस्टम जुन हुन्छ नि हाम्रो कन्डेन्सर पाइप हो, त्यसलाई चाहिँ क्लिनिङ गर्नुपर्छ र भित्रको पनि क्लिनिङ गर्नुपर्छ। यो फिल्टर जोडिसकेपछि हामी क्लिनिङ गर्ने हो। त्यसले गर्दाखेरि यो फ्ल्यासिङ के कसरी गर्ने भन्दाखेरि त्यो फ्ल्यासिङ गरेर गर्नुपर्ने हुन्छ, कम्प्रेसर चलाएर फ्ल्यासिङ गरेर गर्नुपर्ने हुन्छ है। हजुर, उतै बस्नुहोस्, यसको यो असर गर्छ कि यो।
ल साथीहरू, मैले यो फिल्टर चाहिँ मैले झिकेँ। अब म अर्को फिल्टर लगाउन गइरहेको छु है। अनि पहिला म यसलाई कम्प्रेसरलाई चालु गरेर अनि फ्ल्यासिङ गर्छु है त। यो फ्ल्यासिङ गरिसकेपछि अनि म अर्को फिल्टर, नयाँ फिल्टर लगाउने छु है। ल साथीहरू, मैले फ्ल्यासिङ गरिसकेँ, क्लिन भइसक्यो पाइप, भित्रको सिस्टम क्लिन भइसक्यो पाइप सिस्टम। अब म अर्को फिल्टर म निकाल्न गइरहेको छु। म यो फिल्टर निकालेर अनि तपाईलाई कसरी प्रयोग गरिन्छ त्यो पनि म देखाउने छु। ल साथीहरू, यो नयाँ फिल्टर हो। म निकालेर अब यसलाई म यहाँ वेल्डिङ गर्न गइरहेको छु है। निकालेर अब यो वेल्डिङ गर्छु, तपाईहरुलाई वेल्डिङ गरेको पनि म देखाउने छु। यो एकदम फ्रेस है, यो फिल्टर, यो नयाँ फिल्टर हो। अब यसरी फिल्टरलाई चाहिँ त्यहाँ बसाउनु पर्ने हुन्छ पाइपमा, र त्यसको लागि थोरै म फिल्टरलाई चाहिँ फ्लेयर गर्न गइरहेको छु। थोरै फिल्टरको मुखलाई चाहिँ अलिकति ठुलो म बनाउँदैछु। यो चाहिँ नोच पिलासको माध्यमले बनाउनु पर्ने हुन्छ, त्यसैले म यो थोरै मैले ठुलो बनाएँ, फ्लेयर गरेँ अनि अब पक्कै त्यसमा पस्छ है। अब त्यसमा छिराइसकेपछि अब म त्यसलाई वेल्डिङ गर्छु। यो वेल्डिङ चाहिँ मजाले गर्नुपर्ने हुन्छ। त्यो फिल्टरको त्यो सिलिकनलाई बचाएर अनि वेल्डिङ गर्नुपर्ने हुन्छ। धेरै हिट पनि दिनु हुँदैन, ठिक्कै हिट दिएर वेल्डिङ गर्नुपर्ने हुन्छ। यसै गरी यो क्यापिलरी पाइपलाई पनि मैले त्यसलाई चाहिँ राम्रोसँग घुमाएर, कटरले राम्रोसँग घुमाएर अनि काट्नुपर्ने हुन्छ, ताकि भित्रको पाइप चाहिँ नि बिचमा त्यो क्यापिलरी पाइपको चाहिँ नि प्वाल चाहिँ नि न के अरे बन्द होस्, त्यो हिसाबले प्वाल टालिनु भएन, त्यो हिसाबले कटिङ गर्नुपर्छ। यसरी घुमाइ घुमाइ कटिङ गर्दा चाहिँ त्यसको प्वाल चाहिँ टालिँदैन र राम्रोसँग कटिङ हुन्छ। र अब म म त्यो क्यापलरीलाई पनि फिल्टरमा लगाउन गइरहेको छु र फिल्टरमा लगाइसकेपछि अनि बल्ल वेल्डिङ गर्नको लागि तयारी हुन्छ है त। फिल्टरमा चाहिँ अलिक मजाले छिराउनु पर्ने हुन्छ अनि पिलासले चाहिँ नै त्यसको फिल्टरको मुखलाई चाहिँ त्यो क्यापलरी छिराइसकेपछि अनि थोरै अलिकति पन्चिङ गर्नुपर्ने हुन्छ, नभए ठुलो प्वाल हुन्छ। ठुलो प्वाल भएपछि फेरि लिकेज हुने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि यो पिलासले थोरै चेप्नुपर्ने हुन्छ। म चेपेर ल साथीहरू, मैले यो चेप्न गइरहेको छु र यो चेपेर चाहिँ नै चेपिसकेपछि अनि वेल्डिङ गर्नेछु है त। यो ग्यास वेल्डिङ ठिकै यसलाई जति चाहिन्छ त्यो ठिक्क चाहिने मात्रामा हिट दिएर वेल्डिङ गर्नुपर्ने हुन्छ। धेरै हिट पनि दिनु हुँदैन। ल साथीहरू, म वेल्डिङ गर्न गइरहेको छु। तपाईँहरूले यो जुन देखिराख्नु भएको छ, म यो फिल्टरलाई चाहिँ जोड्दैछु है। माथिल्लो मोटो पाइपलाई पहिला म जोड्न गइरहेको छु। यो मोटो पाइप जोडिसकेपछि अनि मसिनोपट्टि यो पातलो क्यापलरीपट्टि अनि म फेरि जोड्नेछु। मेरो भिडियो हेर्नेहरू सम्पूर्णले कमेन्ट गर्नुहोला है। तपाईहरुलाई भिडियो के कस्तो लाग्छ, सुझाव पाऊँ। तपाईहरुको सुझावले गर्दाखेरि मैले नयाँ नयाँ भिडियो हाल्ने मलाई उत्साह आउनेछ र नयाँ नयाँ भिडियो म यसै गरी हाल्नेछु। अझ राम्रा राम्रा भिडियोहरू बनाएर म हाल्ने कोसिस गर्छु। तपाईहरुले कमेन्ट चाहिँ गर्नुहोला है सबैजनाले। र तपाईहरुले नजाने कुरा केही राख्न चाहन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ मेरो भिडियोमा कमेन्ट गरेर तपाईहरुले भन्न सक्नुहुन्छ। म तपाईहरुको कमेन्ट गरेको उत्तर दिने प्रयास गर्नेछु है त। र तपाईहरुले मलाई चाहिँ नि विराटनगर एरियाभित्र चाहिँ म आवश्यक परेको खण्डमा होम सर्भिसको पनि व्यवस्था मैले गरेको छु है।
साथीहरू, म अहिले यो कुलिङ चेम्बरलाई चाहिँ क्लिन गर्न गइरहेको छु। कुलिङ चेम्बर चाहिँ अब यो सफा गर्नुपर्ने हुन्छ। कम्प्रेसरलाई चालु गरेर अनि कुलिङ चेम्बरभित्रको चाहिँ चेम्बरलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। भित्र पनि फोहोरहरू हुन्छ, मोइस्चरहरू गएर बसेको हुन्छ, ओइल हुन्छ। साथीहरू, यो मैले चाहिँ सक्सन पाइप जोडिरहेको छु है। भित्रको कुलिङ चेम्बरको पाइप जुन अघि फ्ल्यासिङ गर्दै गरेको त्यो पाइप जोड्नुपर्ने हुन्छ, वेल्डिङ गर्नुपर्ने हुन्छ। मैले त्यो वेल्डिङ गर्न गइरहेको छु। अब वेल्डिङ गरिसकेपछि अनि म भ्याक्कम गर्नेछु। भ्याक्कम गरेर अनि आज चाहिँ नि मौसमको कारणले गर्दा आज म ग्यास चार्ज गर्दिनँ। बस वेल्डिङ गरेर भ्याक्कम गर्छु अनि छोड्छु। ग्यास चार्ज चाहिँ भोलि गर्छु। र मेरो यो पछिल्लोचोटिको भिडियोहरू जुन छ नि, यो पछिल्लोचोटिको भिडियोहरूमा पनि मैले ग्यास चार्ज कसरी गरिन्छ भनेर मैले देखाएको छु। त्यो भिडियोहरू पनि तपाईँहरूले हेरेर सिक्न सक्नुहुनेछ। र यसमा चाहिँ मैले ग्यास चार्ज गरेको छुइनँ। यसमा चाहिँ तपाईँहरूलाई भ्याकमसम्म गरेको छु, मैले भ्याकम गरेर अनि छोडेको छु। र मेरो जति पनि साथीहरूले हेर्नुहुन्छ भिडियो, सबैजनाले लाइक, मेरो भिडियो हेरिसकेपछि लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
तपाईहरुको लाइक र सब्स्क्राइबले गर्दाखेरि मलाई एक प्रकारको प्रेरणा मिल्नेछ, अझै योभन्दा राम्रो राम्रो भिडियोहरू बनाएर हाल्ने म प्रयास गर्नेछु। र तपाईहरु सबैजनाले लाइक चाहिँ गर्न नबिर्सिनु होला है। मेरो भिडियोमा हेरिसकेपछि लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला। ल यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। यति भन्दै ल हस् त, तपाईहरु मेरो वाइटी फ्यामिली सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो म यति देखाएर म अन्त्य गर्छु है त।